रवि र कुलमानको महामिलन। जेलबाट निस्केपछि रवि लामिछाने र कुलमान घिसिङबीच पार्टी एकता वा सहकारीको लागि ब्रेक थ्रु तयारी। नयाँ शक्तिहरू एकै ठाउँमा आउँदा पुराना दलहरूमा ढ्याङ्ग्रो ठोकियो। देशमा राजनीतिको नयाँ कोर्स सुरु हुँदै। हामीलाई सत्ताको लोभ छैन। जेनजी आन्दोलनपछि नेपाली सेनाको ऐतिहासिक स्पष्टीकरण। भन्छ, पृथ्वीनारायण शाह कुनै वाद वा तन्त्रभन्दा माथि छन्। सेनाले कहिल्यै सत्ता कब्जाको सपना देखेन। हामी संविधान र नागरिक सर्वोच्चको पहरेदार हौं। माइतीघरमा प्रहरी हस्तक्षेपपछि मिराज समूहको प्रदर्शन स्थगित। गरिखाना देऊ भन्दै सडकमा उत्रिएका युवाहरूलाई प्रहरीले पक्राउ गरेपछि तनाव। 7 बुँदे मागसहित भोलि फेरि माइतीघर घेर्ने चेतावनी। भ्रष्टाचारीलाई कारबाही र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग। फागुन 21 को निर्वाचनका लागि नेपाली सेनाको ठूलो घोषणा। जंगी अड्डाले भन्यो, हामी संवैधानिक आदेश कुरिरहेका छौं। चुनाव भयरहित बनाउन नेपाल प्रहरी र सशस्त्रसँग मिलेर मैदानमा उत्रिनेछौं। राष्ट्रिय सुरक्षामा कुनै सम्झौता हुँदैन। सेना प्रमुखको सम्बोधनमा पृथ्वीनारायण शाहको तस्बिरलाई लिएर किन भयो विवाद? जंगी अड्डाको कडा जवाफ, राष्ट्र निर्माता कुनै तन्त्र वा वादभन्दा धेरै माथि छन्। यो राजनीतिक स्टन्ट होइन र राजनीतिक एकता र अखण्डताको कडा सन्देश हो। इतिहासमै पहिलो पटक विदेशमा रहेका नेपालीले भोट हाल्न पाउने। सरकारले माग्यो नो भोट र प्रवासी मताधिकारबारे दलहरूसँग सुझाव। अब नो भोट चल्नेको भोट पनि चल्ने। सिंहदरबारमा सुरु भयो निर्वाचन सुधारको ठूलो गृह कार्य। 75 वर्षसम्म एउटा सरकार किन 5 वर्ष टिकेन? सिंहदरबारमा सागर ढकालको कडा गर्जन। 21 फागुनको चुनावलाई केवल चुनाव मात्र नभई नयाँ युगको सुरुवात बनाउन दलहरूलाई चुनौती। नो भोट र प्रवासी मताधिकार नरोक्न चेतावनी। जेनजी भित्रै वारपारको लडाईँ। रक्षा बमको सुदन र मिराजलाई कडा चेतावनी। हामीले हातमा चुरा लगाएका छैनौं भन्ने स्त्रीद्वेषी टिप्पणी बन्द गर। भदौ 28मा महिलाकै खुट्टा ढोगेको बिर्सियौ। पश्चगामी बाटो छोडेर अब नयाँ जनादेशमा जाऊ। ग्ल्यामर क्षेत्रबाट राजनीतिमा निशा अधिकारीको धमाकेदार इन्ट्री। गतिशील लोकतान्त्रिक पार्टीको महिला विभाग प्रमुख बन्दै गरिन्। एमालेको 19 सदस्यीय सचिवालयमा एक महिला मात्र हुनुमाथि कडा व्यङ्ग्य। भन्छन्, समावेशिता संख्या होइन, शक्ति हो। निर्वाचनको काउन्टडाउन सुरु। 73 दिन बाँकी छँदा निर्वाचन आयोगको नयाँ समावेशी फर्मुला सार्वजनिक। खस आर्य 30.28% देखि मुस्लिम 4.89 सम्म। पुस 13 र 14 भित्र बन्द सूची बुझाउनु पर्ने। 50% महिला अनिवार्य नभए दलको दर्ता नै खतरामा। विपद आउनु अघि नै सरकार एक्सनमा जाने गृहमन्त्री ओमप्रकाश अर्यालको ठूलो घोषणा। अब बाढी पहिरो आएपछि मात्र होइन, पूर्वानुमानकै आधारमा उद्धार र राहत कोष परिचालन हुने। प्रविधिको प्रयोगले जनधनको क्षति शून्यमा झार्ने लक्ष्य। माइतीघरमा तनाव। प्रहरीको गाडीभित्रै आधा घण्टा होल्ड गरेर जेनजी अभियन्ताहरूलाई पुर्याइयो भद्रकाली। मिराज ढुङ्गानाको नेतृत्वमा सरकारी वकिलको कार्यालय अगाडि सडकजाम र प्रधानमन्त्री सुशीला कार्की विरुद्ध चर्को नाराबाजी। पक्राउ परेकाहरूको रिहाई माग। गगन थापाको कडा चेतावनी। फागुन 21मा चुनाव नभए देश बर्बाद हुन्छ। जेनजी आन्दोलनको रिस र मर्म बुझेर दलहरू नसचिए संकट आउने। काङ्ग्रेसमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गरेरै भए पनि निर्वाचनमा जाने घोषणा। एमाले भित्र फेरि चर्को लफडा। प्रदीप ग्यावालीको आफ्नै नेताहरूलाई कडा चेतावनी। महाधिवेशन सकिएपछि छुट्टै भेला गर्ने, एमालेलाई बहस गर्ने क्लब नबनाऊ। नेतृत्वको वैधतामाथि प्रश्न उठाउने काम अब बन्द गरौं, बाटो अन्तै मुडिन सक्छ। कोशी प्रदेशमा सत्ताको नयाँ खिचडी। शेरधन राईले दिए मन्त्रीपरिषद पुनर्गठनको संकेत। काङ्ग्रेस एमाले सहमति अनुसारकै नेतृत्व फेरिने दावी। संसद पुनर्स्थापना र संविधान संशोधन नभई देश ट्र्याकमा आउँदैन। एमाले चुनावका लागि सधैँ तयार छ। अन्तरिम सरकारलाई कानून बदल्ने अधिकार कसले दियो? देव गुरुङको कडा गर्जन। अध्यादेश मार्फत निर्वाचन कानून संशोधन गर्दा निष्पक्षतामाथि गम्भीर प्रश्न। सुशीला कार्की सरकारले म्यान्डेट नागेको भन्दै नेकपाद्वारा आपत्ति। राष्ट्रिय सभालाई किन छलेको भन्दै प्रश्न। बालकोटको खाजाघरमा प्रहरीको सरप्राइज छापा। कफी र खाजाको आडमा चलिरहेको जुवाको खालबाट सञ्चालक सहित 7 जना रङ्गेहात पक्राउ। नगद र तास बरामद भएपछि खाजाघर नै बन्यो हिरासत। प्रहरीको एक्सनले बालकोटमा खैला बैला। भक्तपुरमा सहकर्मी बीचको सामान्य विवादले लिए उग्ररूप। ढुङ्गाले थिचेर ज्यामीको विभत्स हत्या। हत्या गरी फरार भएका आरोपी सल्लाघारीबाट रङ्गेहात पक्राउ। कार्यस्थलमै मजदुरको ज्यान गएपछि निर्माण क्षेत्रमा सन्नाटा। अमेरिका पठाउने सपना देखाएर लाखौं ठग्ने सुपर ठग प्रहरीको खोरमा 2,55,000 असुलेर बेपत्ता भएका धादिङका सुजन आले मगर भद्रकालीबाट समातिए। आकर्षक तलबको लोभ देखाएर युवाको भविष्यमाथि खेलवाड गर्नेलाई कडा कारबाही सुरु। दक्षिण अफ्रिकामा मध्यराती ब्लडबाथ। रक्सी पसलभित्रै पसेर अन्धाधुन्दा गोली प्रहार। 9 जनाको घटनास्थलमै मृत्यु, 10 घाइतेलाई लखेटी लखटी गोली हानियो। सुन खानी पतन भएको सहरमा बन्दुकधारीको ताण्डव। अन्तर्राष्ट्रिय स्तरमै मच्चियो मसान घाटको सन्नाटा। पाकिस्तानमा सेनाको ठूलो अपरेसन। खैबर पख्तुनख्वामा 9 आतंकवादी क्लिन स्वीप। डीआई खान र बान्नुमा सुरु भयो सर्च अपरेसन। हतियार र गोला बारुद सहित आतंकवादीको अखडा ध्वस्त। आगामी लिक बिनाको चुनाव चुनाव होइन, राज्याभिषेक हो। शेख हसिनाको ढाकालाई कडा जवाफ। 10 पटक निर्वाचित पार्टीलाई प्रतिबन्ध लगाएर युनुसले नैतिकता गुमाएको आरोप। बंगलादेशमा फेब्रुअरी 2026 को चुनाव अघि हिंसा र अराजकताले उग्र रूप लिँदै।
बंगलादेशमा फेरि टार्गेट क्लिन शेख हसिनालाई ढाल्ने एनसीपी नेतामाथि घरभित्रै छिरेर टाउकोमा गोली प्रहार, कानको छेउबाट गोली पार भएपछि जोगियो ज्यान। मजदुर र्यालीको तयारी गर्दा गर्दै भयो विवश हत्या। ढाकापछि अब खुल्नामा पनि विद्यार्थी नेताको रगत बग्यो। र आजको लागि अन्तिम समाचार रहनेछ। युक्रेन युद्ध अन्त्यका लागि फ्लोरिडामा ब्रेकथ्रु वार्ता। अमेरिकी दूत स्टिभ विटकफ र जारेड कुशनरको सक्रियतामा शान्ति योजना तयार। अब हत्या रोकिनुपर्छ। ट्रम्प प्रशासनको कडा कूटनीतिक दबावले मस्को र किएभ दुवै सकारात्मक। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेलबाट रिहा भएसँगै कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनेपा बीच एकता वा सहकारीको नयाँ सम्भावना बढेको छ। लामिछानेले समर्थकहरूमाझ नयाँ शक्तिहरू एक ढिका भएर अघि बढ्ने उद्घोष गरेपछि राजनीतिक वृत्तमा तरङ्ग आएको छ। उता ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले रविसँग निर्णायक वार्ता गर्न आफू तयार रहेको बताएका छन्। यसअघि पद बाँडफाँडमा कुरा नमिल्दा रोकिएको वार्ता अब चुनावी तालमेल वा सहकारीमा केन्द्रित हुने देखिएको छ। रासोपाले उनेपाका साथै बालेन शाह समूह र अन्य नयाँ शक्तिसँग पनि संवाद जारी राखेको छ। नेपाली सेनाले भदौ 23-24 को जेनजी आन्दोलनपछि उठेका प्रश्नहरूको जवाफ दिँदै आफ्नो लोकतान्त्रिक प्रतिबद्धता स्पष्ट पारेको छ। जंगी अड्डाद्वारा जारी लेखमा सेनाले कुनै राजनीतिक महत्वाकांक्षा नभएको र सत्ता हस्तक्षेपको प्रयास कहिले नगरेको उल्लेख गरेको छ। तत्कालीन संकटमा जीवन रक्षालाई प्राथमिकता दिएको र नागरिक सरहकै आदेश पालना गरेको सेनाको जिकिर छ। पृथ्वीनारायण शाहको तस्बिरलाई राष्ट्रिय एकताको प्रतीक भन्दै सेनाले राष्ट्र निर्मातालाई कुनै पनि तन्त्र वा वादसँग जोड्न नहुने बताएको छ। आगामी निर्वाचनलाई भयरहित बनाउन सेनाले अन्य सुरक्षा निकायसँग समन्वय गर्ने प्रतिबद्धता समेत जनाएको छ। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले माइतीघर मण्डलामा जारी राखेको गरिखान देऊ आन्दोलन आजका लागि स्थगित गरेको छ। प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरी केही अभियन्ताहरूलाई पक्राउ गरेपछि समूहले भोलि मंगलबार बिहान 11 बजे पुनः प्रदर्शन गर्ने घोषणा गरेको हो। यो समूहले सबै भ्रष्टाचार काण्डहरूको छानबिन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा रहेका नेपालीलाई मताधिकार र भदौ 23-24 को घटनालाई दोषीलाई कारबाही गर्नुपर्ने लगायतका 7 बुँदे माग अघि सारेका छन्। प्रहरीले अनुमति बिना प्रदर्शन नगर्न माइकिङ गरे पनि युवाहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन नरोक्ने बताएका थिए। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति तय गरेसँगै नेपाली सेनाले आफ्नो भूमिका स्पष्ट पारेको छ। जंगी अड्डाले आज एक लेख जारी गर्दै निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न आफूहरू प्रतिबद्ध रहेको जनाएको हो। सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगको समन्वयमा संवैधानिक दायराभित्र रहेरै मात्रै परिचालन हुने स्पष्ट पारेको छ। साथै निर्वाचनको सफल व्यवस्थापनका लागि संस्थागत धैर्यता र सुरक्षा निकायहरूको मजबुतीमा जोड दिँदै सेनाले आम जनसमुदायलाई एकजुट हुन अपील गरेको छ। भदौ 24 गते सेना प्रमुख अशोकराज सिग्देलको सम्बोधनका क्रममा पृष्ठभूमिमा देखिएको पृथ्वीनारायण शाहको तस्बिरलाई लिएर भएको आलोचनाप्रति नेपाली सेनाले स्पष्टीकरण दिएको छ। जंगी अड्डाले उक्त तस्बिरलाई केवल राष्ट्रिय एकता, सार्वभौम सत्ता र अखण्डताको प्रतीकका रूपमा प्रयोग गरिएको स्पष्ट पारेको छ। सेनाले पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता भएकाले उनलाई कुनै पनि राजनीतिक वाद वा तन्त्रसँग जोडेर हेर्न नहुने तर्क गरेको छ। संकटको घडीमा राष्ट्रिय चेतना जगाउन र सामाजिक सद्भाव कायम राख्न नेतृत्वको एकताले सन्देश दिन खोजेको सेनाको भनाइरहेको छ। सरकारले निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्ने तयारी स्वरूप विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने र नो भोट कुनै पनि उम्मेद्वारलाई समर्थन नगर्ने व्यवस्थाबारे राजनैतिक दलहरूसँग सुझाव मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित सर्वपक्षीय छलफलमा गृह मन्त्रालयले यी महत्वपूर्ण विषयसहित 3वटा बुँदामा प्रस्ताव पेश गरेको हो। सर्वोच्च अदालतको परमादेश र जेनजी आन्दोलनको दबावपछि सरकारले आगामी फागुन 21 को निर्वाचन अघि कानूनी झन्झट फुकाउन गृह कार्य थालेको छ। यसमा प्रविधिको प्रयोग र मतदानको मोडालिटीबारे दलहरूबीच सघन छलफल भइरहेको छ। जेनजी अगुवा सागर ढकालले 75 वर्षको नेपाली राजनैतिक इतिहासमा पनि एउटै सरकारले पूर्ण कार्यकाल काम गर्न नसकेको भन्दै पुराना दलहरूमाथि गम्भीर प्रश्न उठाएका छन्। सिंहदरबारमा आयोजित सर्वपक्षीय छलफलमा उनले आगामी फागुन 21 को निर्वाचन तोकिएकै समयमा हुनुपर्ने र यसले नयाँ पद्धति स्थापित गर्नुपर्नेमा जोड दिए। गृह मन्त्रालयले विदेशमा रहेका नेपालीलाई मताधिकार र नो भोटको व्यवस्था ल्याउन खोज्दा पुराना दल र आयोगले आलटाल गरेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। ढकालले अबको 15-20 वर्षमा देश समृद्ध बनाउन दलहरूलाई पार्टीभन्दा माथि उठेर देशमा सोच्न आग्रह गरेका छन्।
नेपाल जेन्जी फन्टकी संयोजक रक्षा बमले अभियन्ताहरू सुदन गुरुङ र मिराज ढुङ्गानाको राजनीतिक लाइन र अभिव्यक्तिप्रति कडा आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले संसद पुनर्स्थापनाको मागलाई पश्चगामी भन्दै अब नयाँ जनादेशबाट मात्रै निकास सम्भव भएको बताएकी छन्। रक्षाले सुदन गुरुङले प्रयोग गरेको चुरा लगाएका छैनौँ भन्ने वाक्यांशलाई प्रीति सत्तावादी र स्त्रीद्वेषी भन्दै महिलालाई कमजोर नठान्ने चेतावनी दिएकी छन्। उनले भदौ 28मा सुशीला कार्कीको खुट्टा ढोगेको प्रसंग स्मरण गराउँदै कसैको राजनीतिक गोटी नबन्न र महिलाको रगत पसिनाको अपमान नगर्न दुवैलाई सचेत गराएकी छन्। लोकप्रिय अभिनेत्री निशा अधिकारी मल्ल वीरेन्द्र बहादुर बस्नेत नेतृत्वको गतिशील लोकतान्त्रिक पार्टीमा प्रवेश गरी महिला विभाग प्रमुखको जिम्मेवारी सम्हालेकी छिन्। जिम्मेवारी सम्हाले लगत्तै उनले नेपालका ठूला राजनीतिक दलहरूमा महिला सहभागिता दयालाग्दो रहेको भन्दै कडा टिप्पणी गरेकी छन्। उनले हालैको एमाले महाधिवेशनमा 19 सदस्यीय सचिवालयमा एकजना मात्र महिला पर्नु, 753 स्थानीय तहमध्ये 25 जना मात्र महिला प्रमुख हुनुले हाम्रो सामाजिक चेतनाको भद्दा दृश्य देखाएको बताएकी छन्। निशाले 51% जनसंख्या भएका महिलालाई अब केवल कोटामा मात्र नभई निर्णायक पद र नेतृत्वमा स्थापित गराउन आफू सक्रिय रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले समानुपातिक तर्फको नयाँ समावेशी प्रतिशत सार्वजनिक गरेको छ। 2078को जनगणनाका आधारमा परिमार्जित निर्देशिका अनुसार अब राजनीतिक दलहरूले उम्मेद्वारहरूको बन्द सूची पेश गर्दा खस आर्यलाई 30.28%, आदिवासी जनजातिलाई 28.72%, मधेसीलाई 16.15%, दलितलाई 13.44% कोटा छुट्याउनु पर्नेछ। यस्तै थारूलाई 6.52% र मुस्लिमलाई 4.89 सुनिश्चित गरिएको छ। प्रत्येक समूहमा 50% महिला र कम्तीमा 4.3 पिछडिएको क्षेत्रको प्रतिनिधित्व अनिवार्य छ। दलहरूले यही पुस 13 र 14 गतेभित्र न्यूनतम 11 देखि अधिकतम 110 जनाको बन्द सूची आयोगमा बुझाइसक्नुपर्नेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद व्यवस्थापनमा सरकारले परम्परागत शैली बदलेर पूर्वानुमानमा आधारित पूर्वकार्यलाई संस्थागत गर्ने प्रतिबद्धता जनाएका छन्। इसी मोडमा आयोजित चौथो राष्ट्रिय संवादमा बोल्दै उनले अब विपद आएपछि मात्रै खटिने नभई मौसम विज्ञानको सूचनाका आधारमा जोखिम क्षेत्रका मानिसलाई पहिले सुरक्षित स्थानमा सार्ने र नगद सहायता समेत अगावै परिचालन गर्ने नीति ल्याइएको बताएका छन्। नेपालमा 80% विपद जलवायुजन्य रहेको भन्दै उनले गत असोजको बाढीमा गरिएको पूर्व तयारीले धेरैको ज्यान जोगाएको उदाहरण दिए। सरकारले अब बाढी, पहिरो, शीतलहर र आगलागी जस्ता प्रकोपका लागि राष्ट्रिय फ्रेमवर्क तयार गर्ने भएको छ। काठमाडौँको माइतीघरमा गरिखाना देऊ अभियन्ता अन्तर्गत प्रदर्शनमा उत्रेका जेन्जी अभियन्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रकाश शर्मा, अजय सोडारी र रविकिरण हमाल सहितका युवाहरूलाई पक्राउ गरी आधा घण्टा प्रहरी गाडीमै होल्ड गरेर जिल्ला प्रहरी परिषद भद्रकाली पुर्याइएको हो। आफ्ना साथीहरूको रिहाईको माग गर्दै संयोजक विराज ढुङ्गानाको नेतृत्वमा टोली भद्रकालीतर्फ अघि बढ्न खोज्दा प्रहरीले ब्यारिकेड लगाएर रोकेको थियो। त्यसपछि आन्दोलित युवाहरूले जिल्ला सरकारी वकिलको कार्यालय अगाडि सडकमै बसेर प्रधानमन्त्री सुशीला कार्की र अन्तरिम सरकार विरुद्ध चर्को नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन कुनै पनि हालतमा रोकिन नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यदि उक्त मितिमा निर्वाचन हुन सकेन भने देश पुनः अनिश्चिततातर्फ धकेलिने चेतावनी दिएका छन्। थापाले जेन्जी आन्दोलन मार्फत नागरिकको असन्तुष्टि र रिस प्रकट भएको भन्दै त्यसलाई सम्बोधन गर्न दलहरू सचिनु पर्नेमा जोड दिएका छन्। कांग्रेसमा नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन गरेर भए पनि पार्टी निर्वाचनमा होमिनुपर्ने उनको जिकिर छ। उनले भ्रष्टाचार र कुशासन अन्त्य गरी संस्थाहरूको दलीयकरण रोक्न कांग्रेसले नेतृत्वदायी भूमिका खेल्ने बताएका छन्। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले महाधिवेशनपछि पनि पार्टीभित्र समानान्तर गतिविधि र छुट्टा छुट्टै भेला हुनु हानिकारक भएको बताएका छन्। महाधिवेशनले नेतृत्वलाई अनुमोदन गरिसकेको अवस्थामा पुरानै असन्तुष्टिको ब्यागेज बोकेर हिँड्नुले पार्टीलाई कमजोर बनाउने उनको ठहर छ। ग्यावलीले अबको ऊर्जा आन्तरिक विवादमा नभई संविधान रक्षा र सुशासनमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। साथै राजतन्त्र पुनर्स्थापना हुन सक्ने आशयको अभिव्यक्ति दिएको भन्दै उनले पूर्व राष्ट्रपतिप्रति कडा असन्तुष्टि जनाएका छन्। आफै उभिएको लोकतान्त्रिक धरातलप्रति विश्वास धर्मराउनु उदेकलाग्दो भएको उनको टिप्पणी रहेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै सहमतिमा कांग्रेस सांसदहरू संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुगेको खुलासा गरेका छन्। पत्रकार राजेन्द्र बानियासँगको अन्तर्वार्तामा प्रचण्डले देउवासँगको भेटमा आफूले यसबारे सोधेको र देउवाले मैले नै जानुस् भनेको हुँ भनी स्वीकार गरेको बताएका छन्। कांग्रेसले संस्थागत रूपमा निर्वाचनमा जाने निर्णय गरे पनि भित्रभित्रै संसद पुनर्स्थापनाको ढोका खुला राखेको देखिएको छ। प्रचण्डले मधेसमा कांग्रेस नेतृत्वको सरकार बन्नुमा आफ्नो मेहनत रहेको दावी गर्दै आगामी दिनमा लोकतन्त्र रक्षाका लागि कांग्रेस र नेकपा बीचको सहकार्य नै स्वाभाविक हुने उल्लेख गरेका छन्।
नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेश सरकारको मन्त्रीपरिषद चाँडै पुनर्गठन हुने खुलासा गरेका छन्। विराटनगरमा सञ्चारकर्मीसँग बोल्दै उनले कोशी र एमालेबीच भएको शक्ति बाँडफाँडको सहमति अनुसार नै मन्त्रीहरू हेरफेर र नेतृत्व परिवर्तन हुने बताएका छन्। संघीय सरकारको दलहरूबीच द्वन्द्व बढाउन खोजेको आरोप लगाउँदै राईले देशलाई सही दिशामा ल्याउन पहिले संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन र संविधान संशोधन अपरिहार्य रहेको उल्लेख गरेका छन्। उनले यदि निर्वाचनको अवस्था आएमा एमाले पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्दै वर्तमान राजनीतिक शून्यता चिर्न नयाँ निकासको आवश्यकता औँलाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले वर्तमान अन्तरिम सरकारले निर्वाचन सम्बन्धी कानूनहरू संशोधन गरिरहेकोमा कडा आपत्ति जनाएका छन्। सोमबार विज्ञप्ति जारी गर्दै उनले अन्तरिम सरकारको मुख्य जिम्मेवारी विद्यमान कानून अनुसार निर्वाचन गराउनु मात्र भएको र कानून फेर्ने म्यान्डेट नभएको दावी गरेका छन्। सरकारले हालै जारी गरेको मतदाता नामावली र समानुपातिक निर्वाचन सम्बन्धी अध्यादेशहरूले निर्वाचनको निष्पक्षतामा शङ्का नजन्माएको उनको तर्क छ। गुरुङले राष्ट्रिय सभा यथावत रहँदा रहँदै त्यसलाई छलेर अध्यादेश ल्याउनु र जेनजीसँग 10 बुँदे सम्झौता गरी कानून बदल्न खोज्नु लोकतान्त्रिक अभ्यासको विपरीत भएको बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोट स्थित बालकोट चुलो कफी तथा खाजाघरमा प्रहरीले छापामारी जुवा खेलिरहेका 7 जनालाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा प्रहरी प्रभाग बालकोटबाट खटिएको टोलीले खाजाघर सञ्चालक 38 वर्षीय प्रेमबहादुर श्रेष्ठसहित 7 जनालाई जुवाको खालबाटै पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट नगद 22,535 रुपियाँ र 3 बुक्ता समेत बरामद गरेको छ। पक्राउ परेका सबैलाई हिरासतमा राखी जुवा ऐन अन्तर्गत आवश्यक अनुसन्धान र कानूनी कारबाहीको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। भक्तपुर नगरपालिका 3 वंशगोपालमा निर्माणाधीन घरमा काम गर्ने उदयपुरका 35 वर्षीय पूर्ण ठक्करीको आफ्नै सहकर्मीको कुटपिटबाट मृत्यु भएको छ। सामान्य विवादका क्रममा धनकुटाका 27 वर्षीय सञ्जीव राई याख्या राईले कुटपिट गर्दा पूर्णको घटनास्थलमै ज्यान गएको हो। घटना लगत्तै फरार भएका राईलाई जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले सल्लाघारीबाट नियन्त्रणमा लिएको छ। सँगै बस्ने र काम गर्ने साथीबीच के कारणले झगडा भयो भन्ने बारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। मृतकको शव पोस्टमार्टमका लागि पठाइएको छ भने आरोपीमाथि ज्यान मुद्दा चलाइएको छ। त्यसैगरी अमेरिका पठाउने सपना देखाएर लाखौं ठग्ने सुपर ठग प्रहरीको खोरमा 2,55,000 असुलेर बेपत्ता भएका छन्। वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिने र आकर्षक तलब दिने प्रलोभनमा देखाएर ठगी गर्ने धादिङका 24 वर्षीय सुजन आले मगरलाई प्रहरीले पक्राउ गरेको छ। पीडितबाट 2,55,000 रुपियाँ असुलेर सम्पर्कविहीन भएका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भद्रकालीबाट नियन्त्रणमा लिएको हो। हाल ललितपुर बस्दै आएका मगरले नक्कली आश्वासन दिएर रकम ठगी गरेको उजुरी परेपछि प्रहरीले उनलाई समातेको हो। पक्राउ परेका मगरलाई थप अनुसन्धान र कानूनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। दक्षिण अफ्रिकाको जोन्सबर्ग नजिकै बेकर्सडाल टाउनसिपमा आइतबार मध्यराती भएको एक भयानक गोलीकाण्डमा 9 जनाको मृत्यु भएको छ। एउटा गाडीमा आएका बन्दुकधारीहरूको समूहले मदिरा पसलभित्र बसिरहेका मानिसहरूमाथि अन्धाधुन्दा गोली चलाएका थिए। घटनामा 10 जना गम्भीर घाइते भएका छन्। प्रत्यक्षदर्शीका अनुसार आक्रमणकारीले भाग्न खोज्नेहरूलाई लखेटी लखेटी गोली हानेका थिए। आर्थिक सङ्कट र बेरोजगारीले ग्रस्त सो क्षेत्रमा भएको यो नरसंहारको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। दैनिक औसत 60 जनाको हत्या हुने दक्षिण अफ्रिकामा यो घटनाले बढ्दो असुरक्षा र गम्भीर अपराधको स्थितिलाई पुनः उजागर गरेको छ। पाकिस्तानी सुरक्षा बलले खैबर पख्तुनख्वा प्रान्तमा दुईवटा ठूला खुफिया अपरेसन मार्फत 9 जना आतंकवादीलाई मारेको छ। पाकिस्तानी सेनाको सञ्चार विभाग ISPR का अनुसार डिसेम्बर 19 पुस 4 मा भएका यी अपरेसनहरूमा डेरा इस्माइल खान जिल्लामा 5 जना र बान्नु जिल्लामा 5 जना आतंकवादी मारिएका हुन्। मारिएका आतंकवादीहरू सुरक्षा निकाय र सर्वसाधारणमाथि हुने गरेका विभिन्न आक्रमणमा संलग्न रहेको पाइएको छ। सेनाले उनीहरूको साथबाट ठूलो परिमाणमा हात हतियार र गोला बारुद समेत बरामद गरेको छ। हाल सो क्षेत्रमा बाँकी रहेका आतंकवादीहरूलाई निस्तेज पार्न सफाई अपरेसन जारी रहेको सेनाले जनाएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो दल आवामी लीगलाई आगामी निर्वाचनमा प्रतिबन्ध लगाइएको प्रति कडा आक्रोश व्यक्त गरेकी छिन्। सन् 2026 फेब्रुअरीका लागि तोकिएको निर्वाचनलाई उनले राज्याभिषेकको संज्ञा दिँदै लोकप्रिय जनादेश बिनाको शासनले देशलाई बर्बादीतर्फ लैजाने चेतावनी दिएकी छन्। हसिनाले अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसमाथि जनताको मत बिना शासन गरेको र लाखौं नागरिकलाई मताधिकारबाट वञ्चित गर्न खोजेको आरोप लगाएकी छिन्। पछिल्लो समय इन्किलाब मञ्चका नेता उस्मान हादीको हत्यापछि बढेको हिंसा र अराजकताको जिम्मेवारी पनि उनले वर्तमान सरकारमाथि नै थोपरेकी छन्।
बंगलादेशमा शेख हसिना सरकार विस्थापित गर्ने विद्यार्थी आन्दोलनबाट जन्मिएको पार्टी नेसनल सिटिजन्स पार्टी एनसीपी का प्रभावशाली नेता मोहम्मद मोतालेब सिकन्दरमाथि सोमबार दिउँसो गोली प्रहार भएको छ। खुल्ना स्थित आफ्नै घरमा बसिरहेका बेला अज्ञात समूहले उनको टाउकोलाई निशाना बनाएर गोली चलाइएको थियो। गोली कानको छेउबाट पार भएकाले उनको ज्यान जोखिएको छ भने हाल खुल्ना मेडिकल कलेजमा उपचार भइरहेको छ। सिकन्दर एनसीपीको खुला डिभिजन प्रमुख र मजदुर संगठनका आयोजक हुन्। केही दिन अघि ढाकामा अर्का विद्यार्थी नेता शरीफ उस्मान हादीको हत्या भएको पृष्ठभूमिमा भएको यो आक्रमणले बंगलादेशभर राजनीतिक हिंसा र त्रासको माहौल सिर्जना गरेको छ। झण्डै 4 वर्षदेखि जारी रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाको फ्लोरिडामा भएको उच्चस्तरीय वार्ता फलदायी र रचनात्मक भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफले युक्रेनी र युरोपेली प्रतिनिधिहरूसँग छलफलपछि साझा र रणनीतिक दृष्टिकोणमा तालमेल कायम भएको जानकारी दिएका छन्। ट्रम्प प्रशासनले यसअघि सारेको 20 बुँदे शान्ति योजनामा सुरक्षा ग्यारेन्टी, युक्रेनको पुनर्स्थापना र दीर्घकालीन स्थिरताका विषयहरू समेटिएका छन्। रुसी प्रतिनिधि किरिल दिमित्रीभले पनि मियामीमा भएको छलफल सकारात्मक रूपमा अघि बढिरहेको बताएका छन्। यद्यपि रुसले तत्काल त्रिपक्षीय रुस युक्रेन अमेरिका वार्ताको सम्भावनालाई भने अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले कूटनीतिक प्रयासहरू तीव्र गतिमा अघि बढेकोमा आशा व्यक्त गरेका छन्। युद्धकै बीच 50 जना युक्रेनी नागरिकहरूलाई रुसले जबरजस्ती लगेको आरोपका कारण केही तनाव देखिए पनि अन्तर्राष्ट्रिय स्तरमा शान्ति वार्ताले नयाँ गति दिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।